म माइत गएपछि मलाई किरिया पुत्रीहरूले कसरी पिटेका। आज पनि एउटा मान्छे मरेर टुसँग बनाएर आउँदै थिएँ है, अनि त्यही कुरो भन्दै मैले मलाई मलामीलेहरू पनि कसरी डङ्गो पिटेका स्वामी।
अनि तिमीलाई त्यही कुरा चाहिँ किन भन्दै हिँड्नु पर्यो त?
मैले भने हो त, मलाई बाटुली काकीले सिकाएकी,
अनि अर्काले जे जे सिकाए त्यही त्यही भन्दै हिँड्नुपर्छ त पोइ? कहिलेकाहीँ त यो आफ्नो बुद्धिको काम गर्ने गर न।
मसँग बुद्धि छ र मेरो बुद्धि भइदिएदेखि म तँलाई बिहे गरेर ल्याउँथेँ, बुद्धि नभएर पनि ल्याएको छ।
ओहो, क्या हो हर्केका बुढाबुढी त एकान्तमा आएर बस्या छौ नि त।
म 2 हप्ता के माइत गएको थिएँ, मेरो पहिला कहिले कुन मान्छेले, कहिले मलामीले, कहिले किरियापुत्रीले पालै पालो बङ बङ चाहिँ कुटेछन् नि।
किन कुटेछन्? त्यसै त कुटेन होला, कुट्नको नि कारण होला नि। होइन है हर्के, तैँले के गरिस्?
के गर्नु नि खिन्ते काका, किरियापुत्री आए है, किरियापुत्रीसँग मेरो भेट हो। अनि मैले सोधेँ के, किरियापुत्री त हाम्रो बा मऱ्यो भने मैले त राम्रो भयो, जाति भयो, सधैँभरि यस्तो होस् भनेर के मात्रै भन्नु भ्यासी मलाई त ढुट्टो पारेर पिटेका।
अनि मलामीले चाहिँ किन कुटेका हर्के?
एकहोरो शङ्ख टुङ बजाएर मरे मान्छे ल्याएर छन् है, मेरो पालो के भयो भनेर भने मान्छे मऱ्यो भनेर भने, अनि तिनीहरूलाई पनि राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्ने, अनि मलाई तिनीहरूलाई पनि ढुट्टो पारेर पिटेका।
अरे त्यस्तो कुरा गरेपछि कुटै खाइँदैन त लाटा।
यो कुरा हाम्रो पोइको बुद्धिले भने होइन क्या, बाटुली काकीले सिकाइदिन्छन् अनि त्यही भन्दै हिँडेछन् नि।
बाटोले सिकुन त सिकाइछन्, तर उल्टो सिकाइछन् के।
सुन्नु चाहिँ के हो त बुढा?
हेर, यस्तो बेला त बर्बाद भएछ, भित्र चित्त दुखो, कहिले यस्तो नहोस् भन्नुपर्छ लाटा।
पखै पहिलोचोटि बर्बादै भएछ, भित्र चित्त दुखिरहेछ, अनि लास्टको के अरे बुढा भन त।
यस्तो कहिल्यै नहोस्।
ल अब मैले जानिहालिनँ अब त। ल बुढा, अब ल पहिलोचोटि बर्बादै भएछ, अनि अर्कोचोटि भित्र चित्त दुखिरहेछ, अनि अर्कोचोटि चाहिँ कहिले यस्तो नहोस् भनेर भनियो नि त बुढा।
हो, यसरी भन्नुपर्छ, अनि कहिल्यै नै कुटाइ खाइँदैन।
अब पिठा खान्न म ल अब ल।
अनि मैले चाहिँ के भन्नु त?
ओहो, नासै भएछ भन्नु।
हुन्छ
सुहानी, तेरो त सजिलो पऱ्यो, मलाई अलिक गाह्रो पऱ्यो। एक नम्बरमा चाहिँ बर्बादै भयो, दुई नम्बरमा चाहिँ भित्रदेखि चित्त दुख्दो रहेछ, अनि तिन नम्बरमा चाहिँ यस्तो कहिले पनि नहोस् भन्दै पिटा खाने भयो। अब ल
पोइ, तिमीलाई त कति लामो डायलग पर्यो, मलाई त यति छोटो डायलग पर्यो। नासै भो रे,
बर्बादै भयो, भित्रदेखि चित्त दुखेको छ,
नासै भो, नासै भो,
अझै यस्तो कहिले पनि नहोस्, बर्बाद भयो,
नासै भो,
हर्केका बुढाबुढी यो गाउँको नमुनै छन्। बुढो मात्रै खुसियार भने बुढी पनि खुसियार छन्। हेर, लाउरेका छोराबुहारी भएर त्यो लाउरेको घरमा म जन्मिनु पर्ने, के गर्नु?
भित्रदेखि चित्त दुखेको छ।
नासै भो।
धन उनीलाई गतिलो सन्तान दिँदैनन्, सन्तान उनीलाई धन दिँदैनन्। हे भगवान, मलाई अर्को जन्ममा धनीको कुखा जन्म देऊ है।